सबै सनातनी साथीहरूलाई राम राम है त, सबैलाई राम राम। आज कुनै विशेष कुरा गर्नुभन्दा नि मलाई लाग्छ एउटा कुरा हरेक सनातनीको मनमा म जस्तै भइरह जस्तो लाग्छ कि मलाई, र त हुनु पनि पर्छ, त्यसको खोज गर्न जस्तो लाग्छ, खोज गर्नुपर्ने बेला भएको छ जस्तो लाग्छ है मलाई। त्यो के हो भने भगवान विष्णुको हामी 10 अवतार पढ्छौँ के, जसमध्ये 9 अवतार भइसकेको र एउटा कल्की अवतार हुन बाँकी छ भनेर हामीलाई हाम्रो गुरुहरूले पढाउँछन्। हाम्रो अहिलेका शास्त्रहरूमा पनि देखियो भने त्यस्तै विवरण छ। त्यस 9 अवतार भइसकेको 9 अवतार मध्ये 9वां अवतार बुद्धलाई भनिन्छ के, सिद्धार्थ गौतमलाई भनिन्छ हाम्रो नेपालमा, अर्थ चाहिँ बुद्धलाई भनिन्छ। र यदि बुद्ध नै भगवान विष्णुको नवम अवतार हो भने बुद्ध धर्म छुट्टै किन भयो? र नेपालमै वा अन्य दुनियाँका कुनै पनि बौद्ध धर्म मान्नेहरूले सनातन धर्मको मन्दिरमा नै किन पूजा गर्दैनन्? त्यसको लागि छुट्टै पूजा स्थल किन छ बौद्ध धर्म मान्नेहरूको लागि? हाम्रो हिन्दू जुनसुकै मन्दिरमा, नेपालकै पशुपतिनाथकै मन्दिरमा कुरा गरौँ, जहाँसुकैको कुरा गरौँ, जुनसुकै मन्दिरमा पनि भगवान महादेव, आदिशक्ति, दुर्गा, विष्णु, लक्ष्मी, कृष्ण, गणेश सबै देवताका मूर्ति हुने हिन्दू सनातनीको मन्दिरमा भगवान बुद्धको, सिद्धार्थ गौतमको पूजा किन नहुने? त्यहाँ उनको मूर्ति किन नभएको? भगवान बुद्धलाई वा सिद्धार्थ गौतमलाई पूजा गर्न छुट्टै गुम्बामा किन जानुपर्ने? कृष्ण, राम, शिव, हरि सबैलाई त हामी मन्दिरमै पूजा गर्छौँ नि। त्यसको आफ्नै एकै स्टाइलको छ हरेक मन्दिर, दुनियाँका मन्दिरहरू सबै एकनासकै छन् के पूजा गर्ने विधि। त्यसमा अब आदिशक्तिको छुट्टै होला, शिवको छुट्टै होला, त्यो छुट्टै छ, तर जस मन्दिर एउटै हुन्छ। एउटै मन्दिरमा शिवको पनि मूर्ति छ, गणेशजीको पनि मूर्ति छ, कृष्णको पनि मूर्ति छ, हुनसक्छ, तर बुद्धको छैन के। भने बुद्ध कसरी नवम अवतार भयो कि भगवान विष्णुको? यो मेरो मनमा एकदम प्रश्न। यदि साथीहरूलाई मैले आजसम्म मेरो भिडियो सेयर गर्नुहोस् भनेर मैले भनेको थिएन होला, मलाई लाग्छ आज यो मेरो भिडियो सेयर यति धेरै गर्नुहोस् कि यसको जानकार जोसुकै होस् मलाई यसको जवाब दियोस् कि, हाम्रै धर्मगुरुहरू छन् उनले जवाब दियोस् कि। अर्को कुरा, भगवान कृष्ण के अरे लक्ष्य अनुसार हाम्रो रामको पनि हतियार छ, शास्त्र छ, शस्त्र छ, कृष्णसँग पनि शस्त्र छ। वामन भनेको उहाँ पहिल्यै आउनु भएको थियो, त्यो बेला उहाँको अस्त्र शस्त्रसँग कामै थिएन भने यो बुद्ध धर्म सिद्धार्थ गौतम आएपछि धर्म कसरी अलग भयो के? सनातन भन्दा बुद्ध धर्म अलग धर्मै छुट्टै कसरी भयो कि? एउटा विष्णुले नै अवतार लिएको हो भने त आफ्नै धर्मको बारे पूजा गर्न हुन्थ्यो। जस्तै द्वापरमा कृष्णका पूजा कृष्ण अवतार लिए त उहाँले रामलाई नमान्ने भन्थेन नि त। द्वापरमा कृष्ण आए पनि रामलाई मान्ने पनि थिए, हनुमानजी त्यहीँ थिए, भेटे, कृष्णले पनि भेटे, सात चिरञ्जीवीहरू परशुराम पनि भेट्नुभयो को कथा छ द्वापर युगमा पनि, त्रेता युगमा पनि, हनुमानजीको त्रेता युगमा पनि, द्वापर युगमा पनि कृष्णसँग पनि रामसँग पनि भेट देखाएको छ। कृपाचार्यको द्वापर युगमा चर्चा छ। तपाईँको जति पनि हाम्रो अष्ट चिरञ्जीवी छ नि, त्यसमध्ये 7, अब आठौँ चिरञ्जीवी भनेको त के अरे हाम्रो अर्कै ऋषि भयो, ऋषिको नाम म बिर्सेँ, ऋषि के ऋषि आठौँ चिरञ्जीवी भनेको जसले के भन्छ महामृत्युञ्जयको रचना गर्नुभएको थियो, मार्कण्डे, ऋषि मार्कण्डे। मार्कण्डे त अब छुट्टै ऋषि हुन्। बाँकी 7 चिरञ्जीवीहरूमध्ये त्रेता युग द्वापर युगमा हरेक शास्त्रमा छ, हाम्रो पढ्यौँ भने सातै चिरञ्जीवीको विवरण छ। भने बौद्ध धर्महरूमा 7 चिरञ्जीवीहरूको किन कुरा गरिन्न? बुद्ध सिद्धार्थ गौतमसँग हनुमानजी त अहिले जिउँदै हुनुहुन्छ त, हाम्रो सनातन धर्म अनुसार हनुमानजी त चिरञ्जीवी हुनुहुन्छ, यही पृथ्वी लोकमा हुनुहुन्छ भने त्रेतायुगको हनुमानजी द्वापर युगको कृष्णलाई भेट्नुभयो, यो सिद्धार्थ गौतमलाई किन भेट्नु भएन के? कहीँ कुनै प्रसङ्ग छ भने मलाई देखाइदिनुहोस्। यदि छैन भने हामी, र अर्को कुरा, बुद्ध मान्नेले हाम्रो हिन्दू धर्मको मन्दिरमा पूजा गर्दैन, यस्ता कुराहरू धेरै प्रश्न छ। म यसको सेकेन्ड पार्ट पनि ल्याउँछु, यो ठुलो लामो हुन जान्छ एउटै भिडियोमा, तर मेरो भिडियो यति सेयर गर्नुहोस् कि हाम्रै धर्मगुरुहरूले मलाई यसको जवाब दिउन्। आजलाई यति नै साथीहरू, जय श्रीराम। सनातन धर्मको जय होस्, हिन्दु_राष्ट्र_नेपालको जय होस्।